ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल चैत 13 गते मंगलबार, तदनुसार 26 मार्च 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, आफूलाई आत्मा भाइ भाइ सम्झेर एक अर्कासँग रुहानी प्रेम राख। सतो प्रधान बन्नु छ भने कसैको कमी कमजोरी नहेर। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि आफूले आफूलाई आत्मा सम्झिनु छ, साथै एकअर्का आत्मा भाइ भाइ सम्झेर एकअर्कासँग पनि रुहानी प्रेम राख्नु छ। यदि सतो प्रधान बन्ने लक्ष्य छ भने बाबा भन्नुहुन्छ कि कसैको कमी कमजोरीलाई हेर्नु छैन। बाबा आज हामीलाई प्रश्नमा सोध्नुहुन्छ, कुन आधारमा बाबासँग पदमको वर्षा लिन सक्छौ? कुन आधारमा बाबासँग पदमको वर्षा लिन सक्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबासँग पदमको वर्षा लिनको लागि यादको यात्रामा रहनु छ। एक बाबा सिवाय अरू सबै कुरा भुल्दै जाऊ। फलानुले यस्तो गर्छ, त्यो यस्तो छ, यी कुरामा समय खेर नफाल। गन्तव्य उच्च छ, त्यसैले सदा सत्वप्रधान बन्ने लक्ष्य हुनुपर्छ। बाबाको प्रेममा डुबिराख, आफ्नो सूक्ष्म चेकिङ गरिराख, तब पूरा वर्षा लिन सक्छौ। बाबा हामी बच्चाहरूलाई बेहदको कमाई गराउनको लागि, बेहदको वर्षा दिनको लागि आउनुभएको छ भने बाबाबाट बेहदको पद्मापदम वर्षा प्राप्त गर्नको लागि बाबा भन्नुहुन्छ कि यादको यात्रामा सदैव रहनुहोस् छ। एक बाबा सिवाय अरू सबै कुरा भुल्दै जानुहोस् छ। साथै बाबा भन्नुहुन्छ, एक अर्कालाई हेरेर फलानु यस्तो गर्छ, त्यो यस्तो छ, यस्तो कुराहरूमा समय खेर फाल्नु छैन। गन्तव्य अति नै उच्च बाबाले देखाउनु भएको छ, त्यसैले सदा सतो प्रधान बन्ने नै लक्ष्य हामीमा हुनुपर्छ। साथै बाबा भन्नुहुन्छ कि बाबाको प्रेममा सदैव डुबिरहनुहोस्, आफ्नो सूक्ष्म चेकिङ गरिरहनुहोस्, तब नै हामीले पूरा वर्षा बाबाबाट पाउन सक्छौँ। ओम शान्ति। अहिले तिमी बच्चाहरू जो बसेका छौ उनलाई यो थाहा छ, बेहदका बाबाले फेरि सत्वप्रधान बनाइरहनु भएको छ। मूल युक्ति यही बताइरहनु भएको छ, आफूलाई आत्मा भाइ भाइ सम्झ। तिम्रो आपसमा धेरै धेरै रुहानी प्रेम हुनुपर्छ। यही मुख्य शिक्षा दिनुहुन्छ। पहिला तिम्रो रुहानी प्रेम थियो, अहिले छैन। मूल वतनमा त प्रेमको कुरा हुँदैन। बेहदका बाबा आएर शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू, आजभोलि भन्दा भन्दै समय बित्दै गइरहेको छ। दिन, महिना, वर्ष बित्दै गइरहेको छ। बाबाले बताउनु भएको छ, तिमी यी लक्ष्मी नारायण समान थियौ, कसले तिमीलाई यस्तो बनाउनु भएको थियो? अवश्य पनि बाबाले। तिमी तल कसरी झरेका हौ, यो पनि बाबाले बताउनु भएको छ। माथिदेखि लिएर तल उत्रिँदा उत्रिँदा समय बित्दै गइरहेको छ। त्यो दिन गयो, महिना गयो, वर्ष गयो, समय गयो। तिमीलाई थाहा छ, पहिला सुरुमा हामी सत्वप्रधान थियौँ, हाम्रो आपसमा धेरै स्नेह थियो। बाबाले तिमी सबै भाइहरूलाई शिक्षा दिनुभएको छ, तिमी भाइ भाइहरूको आपसमा धेरै प्रेम हुनुपर्छ। म तिम्रो पिता हुँ, कति प्यारले मैले तिमीलाई सम्हाल्छु। तिमीलाई तमो प्रधानबाट सत्वप्रधान बनाइदिन्छु। तिम्रो लक्ष्य उद्देश्य हो नै सत्वप्रधान बनाउने। सम्झन्छौ, जति जति हामी सत्वप्रधान बन्दै जान्छौँ त्यति खुसी पनि आउँदै जान्छ। हामी सत्वप्रधान थियौँ, हामी भाइ भाइ आपसमा धेरै प्रेमले रहन्थ्यौँ। अब बाबाद्वारा हामीलाई थाहा भएको छ, हामी देवताहरू आपसमा धेरै प्रेमसँग रहन्थ्यौँ। यी देवताहरूको र स्वर्गको धेरै महिमा छ।
तिमी पनि स्वर्गकै बासिन्दा थियौ, फेरि आज भोलि भन्दा भन्दै तल आउँदै गयो। 1 गतेदेखि लिएर आज आएर 5000 वर्षमा बाँकी केही वर्ष मात्रै रहेको छ। सुरुदेखि लिएर तिमीले कस्तो पाठ खेल्दै आयो त्यो सबै बुद्धिमा छ। देह अभिमान भएको कारण एक अर्कामा अब त्यो प्यार छैन। एक अर्काको कमी कमजोरी निकालिरहन्छन्, फलाना यस्तो छ। जब देही अभिमानी थियो तब यस्तो कसैको कमी कमजोरी निकाल्दैन थियो, आपसमा धेरै प्रेम थियो। अब फेरि त्यही अवस्था धारण गर्नु छ। यहाँ त एक अर्कालाई त्यस दैहिक दृष्टिले हेरेमा आपसमा लडाईँ झगडा गर्छन्, फेरि यो बन्द कसरी हुन्छ? यो पनि बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी नै सतोप्रधान पूज्य देवी देवता थियो, फेरि बिस्तारै बिस्तारै तल गिर्दा गिर्दा तिमी तमोप्रधान बनेका छौ। तिमी कति मिठा थियौ, अब फेरि त्यस्तै मिठो बन। बाबा हामी बच्चाहरूलाई याद दिलाउँदै हुनुहुन्छ कि कति मिठो हाम्रो संस्कार थियो पहिला र फेरि पनि अब त्यस्तै बन्नु छ। तिमी सुखदायी थियौ, अहिले दुःखदायी बनेका छौ। रावण राज्यमा एक अर्कालाई दुःख दिन काम कटारे चलाउन लागेका हौ। जब सतो प्रधान थियो तब काम कटारी चलाउँदैन थियो। यी पाँच विकार तिम्रा कति ठुला शत्रु हुन्। यो हो नै विकारी दुनियाँ, यो पनि तिमीलाई थाहा छ। राम राज्य केलाई भनिन्छ र रावण राज्य केलाई भनिन्छ। आजभोलि भन्दा भन्दै सतयुग, त्रेता, द्वापर पुरा भयो, अब कलियुग पनि पुरा हुनेवाला छ। बिस्तारै बिस्तारै समय बित्दै गयो। सत्ययुग, त्रेता, द्वापर हुँदा हुँदै अब कलियुग पनि पुरा हुनेवाला छ। तिमी नै सतो प्रधानबाट तमो प्रधान बन्यौ। तिम्रो रुहानी खुसी गायब भयो, तिम्रो आयु पनि छोटो भयो। अब म आएको छु, तिमीलाई अवश्य सतो प्रधान बनाउने छु। बाबा भन्नुहुन्छ, बाबा हामी बच्चाहरूलाई अवश्य पनि सतो प्रधान बनाउनु नै हुन्छ, जबकि त्यही लक्ष्य लिएर बाबा आउनुभएको छ यस धरामा। पतित पावन आउनुहोस् भनेर तिमीले नै बोलायो। बाबा सम्झाउनुहुन्छ, 5000 वर्षपछि जब सङ्गमयुग आउँछ तब म आउँछु। अब तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। जति याद गर्नेछौ त्यति कमी कमजोरीहरू निस्किँदै जान्छन्। आत्माबाट कमी कमजोरीहरू जति हामी याद गर्छौँ त्यति नै निस्किँदै जान्छ। तिमी जब सतोप्रधान थियौ तब तिमीमा नै कुनै पनि कमी कमजोरी थिएन। तिमीले आफूलाई देवी देवता कहलाउँथ्यौ। अब ती कमी कमजोरीहरू कसरी निस्कन्छन्? आत्मालाई नै अशान्ति हुन्छ। अब आफ्नो जाँच गर्नु छ, हामी अशान्त किन बन्छौँ? बा भन्नुहुन्छ, जब हामी भाइ भाइ थियौँ तब हाम्रो धेरै प्रेम थियो। अब फेरि उहाँ बाबा आउनुभएको छ, भन्नुहुन्छ आफूलाई आत्मा भाइ भाइ सम्झ, एकअर्कासँग प्रेम राख। देह अभिमानमा आउनाले एकअर्काको कमी कमजोरी देख्छौ। बाबा भन्नुहुन्छ, तिमीले उच्च पद प्राप्त गर्ने पुरुषार्थ गर। तिमीलाई थाहा छ, हामीलाई बाबाले यस्तो वर्षा दिनुभएको थियो, हामीलाई भरिपूर्ण पार्नु भएको थियो। अब फेरि बाबा आउनुभएको छ भने हामी किन उहाँको मतमा चलेर पुरा वर्षा नलिने? हामी नै देवता थियौँ, फेरि 84 जन्म लियौँ। यसरी विचार सागर मन्थन गर्नु छ। बाबा भन्नुहुन्छ, तिमी मिठा प्यारा बच्चाहरू कति अडोल थियो, कुनै मतभेद थिएन, कसैको निन्दा आदि गर्दैनथ्यौ। अहिले केही न केही कमी कमजोरी छ, त्यो सबै निकाल्नु छ। हामी सबै भाइ भाइ हौँ, एक बाबालाई नै याद गर्नु छ। हामी सतोप्रधान बनौँ, यही धुन लागेको छ। फलाना यस्तो छ, यसले यस्तो गर्यो, यी सबै कुरालाई भुल्नु छ। बाबा भन्नुहुन्छ यी सबै कुरा छोड, आफूलाई आत्मा सम्झ। अब सत्वप्रधान बन्नको लागि पुरुषार्थ गर। देहाभिमानमा आउनाले नै अवगुण देखिन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। भाइ भाइको रूपमा हेऱ्यौ भने गुण नै गुण देखिन्छ। कसैले उल्टो सुल्टो जेसुकै गरोस्, तर सबैलाई गुणवान बनाउने कोसिस गर। बुझिन्छ ऊ तमो वा रजो प्रधानमा छ भने बा भन्नुहुन्छ उसको चाल यस्तो हुन्छ। सबैभन्दा धेरै गुण छ बाबामा, त्यसैले बाबासँग नै गुण ग्रहण गर, अरू सबै कुरालाई छोडिदेऊ। त अवश्य पनि बाबा भन्नुहुन्छ हरेक आत्मामा केही न केही कमी कमजोरी त हुन्छ नै, गुण पनि हुन्छ र अवगुण पनि हुन्छ। तर बाबामा कुनै पनि अवगुण छैन, सदैव सबैभन्दा धेरै गुण भनेको बाबामा नै छ। त्यसैले बाबाबाट नै सदैव एक सम्बन्ध राखेर गुण ग्रहण गर्नु छ, अरू सबै कुरालाई छोडिदेऊ। बाबा भन्नुहुन्छ अवगुण छोडेर गुण धारण गर। बाबाले कति गुणवान बनाउनुहुन्छ, भन्नुहुन्छ तिमी बच्चाहरू पनि म समान गुणवान बन्नु छ। बाबा सुखदायी हुनुहुन्छ, हामी पनि सुखदायी बन्नु छ। हामीलाई सत्वप्रधान बन्नु छ। बस यही धुन रहोस्, अरू कुनै कुरा न त सुन न त ग्लानि गर। सबैमा कुनै न कुनै कमी कमजोरी छ। कमी कमजोरी पनि यस्तो छ जुन कसैले बुझ्न पनि सक्दैन। अरूले सम्झन्छन् यसमा कमी कमजोरी छ भनेर, उसले आफूलाई धेरै राम्रो सम्झन्छ, तर कहीँ न कहीँ उल्टो बोली निस्किहाल्छ। सत्वप्रधान अवस्थामा यस्तो कुरा हुँदैन। यहाँ कमी कमजोरी छ, तर नबुझ्नको कारण आफूलाई मिया मिठो सम्झिएका छन्। कमी कमजोरी त आत्मामा हुन्छ, तर आफूलाई नबुझ्नुको कारण, आफ्नो कमी कमजोरीलाई महसुस नगर्नुको कारण आफूलाई होसियार सम्झिन्छन्, मिया मिठो सम्झिएका छन्, आफूमा त केही पनि कमी कमजोरी छैन, म त सही छु भनेर सम्झिने गर्छन्। बा भन्नुहुन्छ मिया मिठो एक म नै हुँ जो तिमीलाई मिया अर्थात् मिठो बनाउन आएको छु। सबैभन्दा राम्रो, सबैभन्दा सुन्दर त एक बाबा नै हुनुहुन्छ, सबैभन्दा मिठो जो आफू समान हामी बच्चाहरूलाई पनि मिठो, अति सुन्दर, अति राम्रो बनाउनुहुन्छ। सबै अवगुण आदि छोडिदेऊ, आफ्नो पनि नाडी हेर। मैले कति मिठा प्यारा रुहानी बाबालाई प्यारले याद गर्छु, कति स्वयं बुझेर अरूलाई पनि बुझाउँछु। देहाभिमानमा आयो भने कुनै फाइदा छैन। बाबा हामीलाई सतर्कताले दिलाउँदै हुनुहुन्छ कि बाबाको बनेर बाबालाई हामी प्यारले याद गर्न सक्दैनौँ, आफू स्वयं बुझेर अरूलाई बुझाउन सक्दैनौँ। देहाभिमानमा आयौँ भने त कुनै पनि फाइदा छैन। मूल कुरा दुनियाँ तमो प्रधान छ, यो सम्झाउनु छ। जब सतो प्रधान थियो तब देवताहरूको राज्य थियो। अहिले 84 जन्म भोगेर तमो प्रधान बनेका छौ। अब फेरि सतो प्रधान बन्नु छ। तमो प्रधान पनि भारतवर्षका नै बनेका छन् र सतो प्रधान पनि उनै बन्छन्। अरू कसैलाई सतो प्रधान भन्न सकिँदैन। सत्ययुगमा अरू कुनै धर्म हुँदैन। बाबा भन्नुहुन्छ तिमी अनेकौं पटक तमो प्रधानबाट सतो प्रधान बनेका हौ, अब फेरि बन। श्रीमतमा चलेर मलाई याद गर, यही चिन्तन हुनुपर्छ। शिरमा धेरै पाप छ। बाबाले अहिले जगाउनु भएको छ। देवताहरूको अगाडि गएर भन्छन् हामी विकारी छौँ, किनकि देवताहरूमा पवित्रताको आकर्षण हुन्छ। त्यसैले उनीहरूको अगाडि गएर भन्छन् अनि घर गएर भुल्छन्। देवताहरूको अगाडि जुन पवित्रताको आकर्षण उनीहरूको हुन्छ, त्यो समीपतामा पुग्दाखेरि आफूमा महसुसता त अवश्य पनि हुन्छ कि हामी त विकारी छौँ भनेर, तर बाबा भन्नुहुन्छ फेरि घर गएपछि यो भुल्न पुग्छन्। देवताहरूको अगाडि जाँदा आफैसँग घृणा आउँछ, घरमा गएपछि कुनै घृणा हुँदैन, ख्याल पनि गर्दैनन्। यिनीहरूलाई यस्तो बनाउनेवाला को हुनुहुन्छ? अहिले बाबा भन्नुहुन्छ देवता बन्नु छ भने यो पढाइ अवश्य पढ, श्रीमतमा चल। सबैभन्दा पहिला बाबा भन्नुहुन्छ आफूलाई सत्वप्रधान बनाउनु छ भने म एकलाई याद गर, कुनै परचिन्तन नगर, आफ्नै चिन्ता गर, हामीलाई यस्तो बन्नु छ। बाबा भन्नुहुन्छ तिमी नै आदि सनातन देवी देवता धर्मका थियौ, फेरि कहाँ गयौ? यिनको नै 84 जन्मको कहानी लेखिएको छ। अब हामीलाई यस्तो बन्नु छ, दैवी गुण धारण गर्नु छ, भाइ भाइ सम्झेर बाबालाई याद गर्नु छ, बाबासँग वर्षा लिनु छ, बुद्धिमा आउनुपर्छ। निन्दा स्तुति त गरिरहन्छन्, वास्तवमा स्तुति अर्थात् महिमा त छँदै छैन, निन्दा मात्रै छ। जसको एकातर्फ स्तुति गर्छन् अर्कातर्फ निन्दा पनि गर्छन्, किनकि जानेकै छैनन्। एकातर्फ बाबाको महिमा गर्छन्, अर्कोतर्फ सर्वव्यापी भनिदिन्छन्। ढुङ्गा माटोमा परमात्मा हुनुहुन्छ भन्नाले विमुख भएका छन्। विनाशकाले विपरीत विमुख बुद्धि विनाशयन्ती, विनाशकाले प्रीत सम्मुख बुद्धि विजयन्ती। बाबा भन्नुहुन्छ जति हुन सक्छ बाबालाई याद गर्ने कोसिस गर्नु छ। पहिला पनि याद गर्थ्यौ तर त्यो व्यभिचारी याद थियो, धेरैलाई याद गर्थ्यौ। अब बाबा भन्नुहुन्छ अव्यभिचारी यादमा रहनु छ। बुद्धिलाई अनेकतर्फ भड्काउनु छैन, एक बाबातर्फ नै लगाउनु छ। जहाँ एकाग्र बुद्धि हुन्छ त्यहाँबाट नै हामीलाई शक्ति प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ केवल म एक्लै याद गर। भक्ति मार्गका धेरै चित्र छन् जसलाई तिमीले याद गर्दै आयो। अब फेरि सत्वप्रधान बन्नु छ। त्यहाँ भक्ति मार्ग नै छैन जसको याद गर्नु परोस्। बाबा भन्नुहुन्छ हामी सत्वप्रधान कसरी बनौँ भन्ने चिन्ता गर। ज्ञान मिल्यो, यो सृष्टि चक्र कसरी घुम्छ त्यो त सहज छ, ठिकै छ। कसैले मुखले सम्झाउन सक्दैनन् भने पनि बुद्धिमा अवश्य आउँछ हामी सत्वप्रधानबाट तमोप्रधान कसरी बन्यौँ। अवश्य अब फेरि सत्वप्रधान बन्नु छ। यदि कोही बोल्न सक्दैनन् भने भनिन्छ आफ्नो भाग्य, उसको आफ्नो भाग्य हो भनेर भनिन्छ, भावी पनि हो। बाबा भन्नुहुन्छ बाबाले धेरै सहज उपाय बताउनु भएको छ, ब्याजमा सम्झाउन सहज छ। यहाँ हुनुहुन्छ बेहदको बाबा। सदैव जुन ब्याच हामीले धारण गरेको हुन्छौँ यसको मार्फतबाट अनेकौं आत्मालाई हामीले ज्ञान दिन सक्छौँ। उहाँबाट नै स्वर्गको वर्षा मिल्छ। बाबाले अवश्य स्वर्गको स्थापना गर्नुहुन्छ, त्यो त अवश्य उहाँले नै गर्नुहुन्छ। स्वर्गको रचयिता भनेर एक बाबालाई नै भनिन्छ भने अवश्य पनि उहाँ नै आएर फेरि पनि पुनः कल्प कल्प जस्तै यो कल्प पनि बाबा भन्नुहुन्छ स्वयं बाबा आएर नयाँ दुनियाँको स्वर्गको स्थापना गर्दै हुनुहुन्छ। शिव जयन्ती भन्नु नै स्वर्गको जयन्ती हो। त्यसैले बाबा स्पष्ट रूपमा भन्नुहुन्छ कि शिव जयन्ती भन्नु नै स्वर्गको जयन्ती हो। स्वर्गमा हुन्छन् देवी देवता, उनीहरू फेरि कसरी बन्छन्? उनीहरू यस पुरुषोत्तम सङ्गम युगको पढाइबाट बन्छन्। तिमी बच्चाहरूलाई पनि ज्ञान मिलेको छ, फेरि अरूलाई पनि यो ज्ञान दिनु छ। तिम्रो हो सहज ज्ञान र सहज योग, सहज वर्षा।
अति नै सहज ज्ञान बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ। अति सहज योग पनि रहेको छ र सहज रूपमा वर्षा पनि पाउन सक्छौँ। तर यहाँ कोही पाई पैसाको वर्षा लिनेहरू पनि छन् भने राम्रो पदको वर्षा लिने पनि छन्। सारा आधार पढाइमा छ। यादको यात्राबाट अरू सबै कुरा भुलिदेऊ। फलानो यस्तो छ, यसमा समय खेर नफाल, गन्तव्य धेरै उच्च छ। सतोप्रधान बन्नमा नै मायाले विघ्न पार्छ, पढाइमा विघ्न पार्दैन। बाबा भन्नुहुन्छ आफूलाई हेर, मेरो कति स्नेह छ। स्नेह यस्तो होस् कि बाबासँग टाँसिरहोस्, मन बुद्धि एक बाबासँग नै लीन होस्। यस्तो स्नेह बाबासँग राख्नु छ। सिकाउनेवाला बाबा हुनुहुन्छ। यिनको आत्माले सिकाउँदैन, यिनले पनि सिक्छन्। ब्रह्म बाबाको आत्माले पनि सिकाउने होइन, स्वयं सिक्नुहुन्छ शिव बाबाबाट। बाबा हजुरले हामीलाई कति समझदार बनाउनुहुन्छ, सर्वोच्च त हजुर हुनुहुन्छ। फेरि मनुष्य सृष्टिमा पनि हजुरले हामीलाई कति उच्च बनाउनुहुन्छ। यसरी मनमा बाबाको महिमा गर्नुपर्छ। बाबा हजुरले कति कमाल गर्नुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले फेरि आफ्नो राज्य ल्याऊ, म एकलाई याद गर खुसीले। बाबा भन्नुहुन्छ खुसी साथमा बाबाको यादमा रहनु छ, आफ्नो उच्चभन्दा उच्च भाग्य बनाउनु छ। आफूसँग सोध्नु छ हामीले बाबालाई कति याद गर्छौँ। भनिन्छ खुसी जस्तो खुराक छैन। सबैभन्दा मुख्य खुराक भनेको नै, अति नै अमूल्य खुराक भनेको नै खुसी रहेको छ आत्माको लागि। बाबा मिलेकोमा खुसी पनि छ, तर त्यति खुसी बच्चाहरूको मनमा रहँदैन, नत्र विवेकले भन्छ धेरै खुसी हुनुपर्छ। यस पढाइबाट हामी यस्तो राजा बन्नेवाला छौँ। बेहदका बाबाको हामी सन्तान हौँ। सुप्रिम बाबाले हामीलाई पढाउनुहुन्छ। बाबा कति रहमदिल हुनुहुन्छ, तिमी बच्चाहरूलाई बसेर नयाँ नयाँ कुरा सुनाउनुहुन्छ। बच्चाहरूमा पुरुषार्थको नवीनता ल्याउनको लागि नयाँ नयाँ पोइन्टहरू बाबाले हामी बच्चाहरूलाई रहमदिल बनेर सुनाइरहनुहुन्छ। अहिले तिम्रो बुद्धिमा धेरै नयाँ नयाँ कुरा छन् जुन अरू कसैको बुद्धिमा छैन। अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, देही अभिमानी अवस्था धारण गरेर सुखदायी बन्नु छ। कसैको पनि कमी कमजोरी देख्नु छैन। आपसमा धेरै प्यारसँग रहनु छ, मतभेदमा आउनु छैन। बाबा भन्नुहुन्छ कि देही अभिमानी अवस्था हामीले सदैव धारण गरेर सुखदायी बन्नु छ। साथसाथै कसैको पनि कमी कमजोरी देख्नु छैन। हरेकमा कमी कमजोरी त अवश्य हुन्छ, तर त्यसमा हाम्रो बुद्धि जब जान्छ भने हामीले पुरुषार्थमा अलबेलापन हुन पुग्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि कमी कमजोरी देख्नु छैन, आपसमा धेरै प्यारसँग रहनु छ, मतभेदमा आउनु छैन। धारणा 2 मा अरू सबै कुरा छोडेर एक बाबाबाट गुण ग्रहण गर्नु छ, सतोप्रधान बन्ने चिन्ता गर्नु छ, कसैको कुरा न त सुन्नु छ न ग्लानि गर्नु छ, मियाँ मिठो बन्नु छैन। बाबा भन्नुहुन्छ कि अरू सबै कुरालाई छोडेर एक बाबासँग नै गुण ग्रहण गर्नु छ। बाबाले जुन सर्वगुण हामी बच्चाहरूमा भर्ने कोसिस गर्दै हुनुहुन्छ त्यो सबै गुण आफूमा भर्दै जानुहोस् छ, सतोप्रधान बन्ने नै सदैव चिन्ता रहिरहोस्। बाबा भन्नुहुन्छ कि कसैको कुरा न त हामीले सुन्नु छ न कसैको ग्लानि गर्नु छ, मियाँ मिठो बन्नु छैन। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, समयअनुसार स्वयंलाई चेक गरेर चेन्ज गर्ने सदा विजयी श्रेष्ठ आत्मा भव। समयअनुसार स्वयंलाई चेक गरेर चेन्ज गर्ने सदा विजयी श्रेष्ठ आत्मा भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जुन सच्चा राजयोगी छ ऊ कहिल्यै कुनै परिस्थितिमा विचलित हुन सक्दैन। त्यसैले आफूलाई समयअनुसार यसरी नै चेक गर अनि परिवर्तन गर। केवल चेक गर्यो भने निराश हुनेछौ, सोच्नेछौ हामीमा यो पनि कमी छ, थाहा छैन ठिक होला कि नहोला। त्यसैले चेक गर अनि चेन्ज गर, किनकि समयअनुसार कर्तव्य गर्नेवालाको सदा विजयी हुन्छ। त्यसैले सदा विजयी श्रेष्ठ आत्मा बनेर तीव्र पुरुषार्थद्वारा नम्बर 1 मा जाऊ। बाबा हामी बच्चाहरूलाई वरदानमा भन्नुहुन्छ कि समयअनुसार आफ्नो आफैले चेक गर्दै पुरुषार्थमा अगाडि बढ्नको लागि बाबा भन्नुहुन्छ सदैव सच्चा सच्चा राजयोगी स्थितिमा स्थित रहेर कुनै पनि परिस्थितिमा पनि कहिले पनि विचलित हुनु छैन। जसले आफ्नो स्वयंको चेकिङ गर्दै अगाडि बढ्दै जान्छ भने उसलाई हरेक कमी कमजोरीको ज्ञान आफूमा भएको यो महसुस हुन्छ। साथसाथै ऊ सदैव फेरि पनि भोलिको दिनमा विजयी पनि बन्ने युक्ति उसले प्राप्त गर्छ। त्यसैले सदा विजयी श्रेष्ठ आत्मा बनेर तीव्र पुरुषार्थद्वारा नम्बर 1 मा हामी जानु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, मन बुद्धिलाई कन्ट्रोल गर्ने अभ्यास भयो भने सेकेन्डमा विदेही बन्न सक्छौ। मन बुद्धिलाई कन्ट्रोल गर्ने अभ्यास भयो भने सेकेन्डमा विदेही बन्न सक्छौ। अच्छा, ओम शान्ति।